Hey coders, welcome to my channel. अनि हजुरहरू लाइक सेयर सब्सक्राइब गर्न भुल्नु हुँदो रहेछ, हजुरहरूले लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला है। सो आज हामी स्टार्ट गर्न गइरहेको छौँ HTML र CSS use गरेर एउटा टास्क गर्न गइरहेको छौँ, जुन हो हाम्रो ATM card रहेको छ, त्यो बनाउनु हुनेछ है। सो अब त्यो ढिला नगरी हामी सुरु गरौँ। सो हजुरहरूलाई आउँदैन भने हजुरहरूलाई म सुरुदेखि भन्नेछु के भन्दाखेरि यो हामीले जहिले पनि सिफ्ट, मैले जुन भिडियो सफ्ट डिस्क्रिप्सनमा पनि राख्नेछु, सिफ्ट र वानको माथि रहेको उयोलाई इन्टर थिच्नु होला। हजुरहरूले यसरी टास्क गर्न सक्नुहुनेछ, एउटा सिम्पल HTML data type बनाउन सक्नुहुनेछ। र त्यसपछि हामीले त्यहाँ थप्नुपर्ने छ डिफ्रेन्स डाटाहरू, र डिफ्रेन्ट डाटाहरूको लागि हामी हजुरहरूलाई म देखाउने छु के के थप्नुपर्ने हुन्छ। र HTML मा हामीले के के युज गर्नुपर्छ भने HTML ल्याङ भनेको एउटा EN अनि हेड भनेको जुन हाम्रो अलरेडी भइसकेको हुन्छ, मेटा चार सेट एन्ड मेटा नेमहरू अलरेडी भइसकेको हुन्छ। हामीले बडीभित्र थप्नुपर्ने हुन्छ र एउटा लिङ्क गर्नुपर्ने हुन्छ जुन CSS मा लिङ्क गर्नुपर्ने हुन्छ। CSS मा यो रहेको छ है। सो ढिला नगरिकन हामी एउटा ब्रिफ इन्ट्रोडक्सन दिनेछौँ यहाँ के के युज गरेको छ भनेर। एउटा भनेको डिप क्लास युज गरेको छ जुन कार्ड रहेको छ है। सो डिप क्लासको काम के हो भन्दाखेरि एउटा कार्ड, सिम्पल एउटा कार्ड हजुरहरूले युज गर्नुहुन्छ। त्यो कार्डले भनेको, कार्ड भनेको चाहिँ यो माथिको बाहिरको इन्टरफेसको कार्ड भनिन्छ, त्यो युज गरेको है गाइज। सो हामीले त्यो लोगो बनाउनु पर्यो, एउटा लोगो, अनि लोगोको एउटा सुरुमा हामीले यस्तो लोगो ल्याउनु पर्ने हुन्छ। हजुर एउटा ध्यान दिनु होला, यो लोगो जुन हामीले स्मल लेटर क्यापिटल लेटर्स सबैभन्दा यो चाहिने भनेको यो हजुरहरूले एउटा सेम लेखिदिनु होला, नत्र भए हजुरहरूको इरर आउनेछ। सो अब अर्को भनेको image class is equals to chip, अनि चिपको डायग्राम रहनेछ, त्यो हजुरहरूले हेर्नु होला है। सो यो भनेको के पनि छैन साह्रो, हजुरले जे पनि लेख्न सक्नुहुन्छ, यहाँ निशान दिइरहेको छु मैले, हजुरहरूले आफ्नो नाम लेख्नु होला। अनि त्यसपछि हाम्रो इमेजको विथ भनेको 100 पिक्सल भनेको छ, भिजाको यति भनेको छ, हजुरहरूले लेख्न सक्नुहुनेछ है। सो हजुरले भित्र हाल्नुको लागि जे पनि हाल्न सक्नुहुनेछ। र यति लेख्दाखेरि चाहिँ यो हल्का भित्रको इन्टरफेस आउनेछ, ATM आउनेछ, यसको फोटो आउनेछ, यिनीहरू आउनेछ, नम्बरहरू आउनेछ र यो Nisara and then Visa and then यो आउनेछ है गाइस। सो त्यसपछि हामीले अर्को एउटा के गर्नुपर्छ भन्दाखेरि यसको विथ मिलाउनु पर्यो, हाइट मिलाउनु पर्यो, बोर्डर मिलाउनु पर्यो भने हजुरहरूले युज गर्नु सक्नुहुनेछ मिङ.css जुन हाम्रो CSS रहेको छ त्यो युज गर्नुपर्ने हुन्छ है। सो यो CSS use गर्दाखेरि चाहिँ हजुरहरूले के गर्नु होला भन्दाखेरि सर्वप्रथम त हजुरहरूले हामीले विथ हाइट मिलाउनु पर्ने हुन्छ। अनि ब्याकग्राउन्ड हजुरलाई के चाहियो, ब्याकग्राउन्डमा मलाई ग्रिन कलरको चाहिएको छ, जुन यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले ग्रिन कलरको ब्याकग्राउन्ड छ, त्यो राखेको छु मैले, त्यो PNG बाट लेखेको छु, यसरी ग्रिन ब्याकग्राउन्ड राखेको छु। अनि त्यसपछि हामीले हजुरहरूले ध्यान दिनुपर्ने भनेको डिस्प्ले फ्लेक्स, फ्लेक्स डाइरेक्सनमा, प्याडिङमा हजुरहरूले ध्यान दिनु होला, विथमा ध्यान दिनु होला। यसरी हामीले हजुरहरूले गर्न सक्नुहुनेछ। विथ र फिल्टर राखेको छु मैले, चिपमा हामीले विथ र मार्जिन टप राखेको छु। यसरी हामीले गऱ्यौँ भने यो डाटालाई हेरेर गऱ्यौँ भने हजुरहरूले इजिली एउटा के बनाउन सक्नुहुन्छ भन्दाखेरि एउटा यस्तो ATM card जस्तो बनाउन सक्नुहुनेछ। धन्यवाद।